नमस्कार साथीहरू, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आजको यस भिडियोमा यो कनेक्ट आइपिएस भनेको के हो, कनेक्ट आइपिएसमा हामीले आफ्नो अकाउन्ट कसरी बनाउन सक्छौँ, कसरी हामीले आफ्नो ब्याङ्क अकाउन्टलाई कनेक्ट आइपिएसमा हामीले लिङ्क गर्न सक्छौँ र त्यो लिङ्क गरेको ब्याङ्क अकाउन्टलाई चाहिँ हामीले कसरी सेल्फ भेरिफाई गर्न सक्छौँ भन्ने जस्ता विषयवस्तु बारेमा जान्नेछौँ आजको यस भिडियोमा। सो यो भिडियोलाई राम्रोसँग हेर्नुहोला। यो भिडियोलाई सुरु गर्नुभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी निरन्तर रूपमा यस्ता जानकारीमूलक भिडियोजहरू लिएर उपस्थित भइरहन्छौँ र हजुरले त्यस्ता अपडेटहरू चाहिँ मिस गर्नुहुने छैन। सो च्यानललाई सब्सक्राइब गर्नुहोला। अब यो कनेक्ट आइपिएस भनेको के हो भने कनेक्ट आइपिएस एउटा जेन्युन अनलाइन पेमेन्ट गर्ने प्लेटफर्म हो, जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्कको लिडरसिप र गाइडेन्समा बनेको छ, जसमा हामीले आफ्नो ब्याङ्क अकाउन्टलाई लिङ्क गरेर डाइरेक्ट आफ्नो ब्याङ्क अकाउन्टबाट अनलाइन पेमेन्टहरू गर्न सक्छौँ। हामीले कनेक्ट आइपिएसबाट के के कामहरू गर्न सक्छौँ, कनेक्ट आइपिएसका फाइदाहरू के के रहेका छन् तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले कनेक्ट आइपिएसमा आफ्नो ब्याङ्क अकाउन्टलाई लिङ्क गरेर डाइरेक्ट आफ्नो ब्याङ्क अकाउन्टबाट अरूको ब्याङ्क खातामा चाहिँ तपाईँले पैसा पठाउन सक्नुहुन्छ। त्यसैगरी नेपाल सरकारको विभिन्न राजस्वको भुक्तानी तपाईँले कनेक्ट आइपिएसबाट गर्न सक्नुहुन्छ। त्यसैगरी हामीले यो नेप्सेको टिएमएसमा चाहिँ हामीले सेयर किन्नको लागि कोल्याटरल हामीले लोड गर्न सक्छौँ। त्यसैगरी हामीले किनेको सेयरको पेमेन्ट चाहिँ हामीले सेयर ब्रोकरलाई चाहिँ तिर्न सक्छौँ कनेक्ट आइपिएसबाट। त्यसैगरी यदि हाम्रो मेरो सेयर अकाउन्ट या डिम्याट अकाउन्टको डेट चाहिँ एक्सपायर भएको छ भने हामीले त्यसलाई रिन्यू गर्ने काम चाहिँ कनेक्ट आइपिएसबाट गर्न सक्छौँ। त्यसैगरी हामीले विभिन्न डिजिटल वालेटहरूमा हामीले पैसा लोड गर्न सक्छौँ कनेक्ट आइपिएसबाट। त्यसैगरी कनेक्ट आइपिएसबाट हामीले लोकसेवा एक्जामको फी, टियुको इन्ट्रान्सको एक्जामको फी, त्यसैगरी इन्टरनेटको बिल, वाटरको बिल, इलेक्ट्रिसिटीको बिल हामीले कनेक्ट आइपिएसबाट तिर्न सक्छौँ। त्यसैगरी इन्सुरेन्सको प्रिमियमहरू पनि हामीले कनेक्ट आइपिएसबाट तिर्न सक्छौँ। मोबाइल फोनलाई टपअप रिचार्ज हामीले कनेक्ट आइपिएसबाट गर्न सक्छौँ। यस्ता थुप्रै कामहरू हामीले कनेक्ट आइपिएसबाट गर्न सक्छौँ। अब कनेक्ट आइपिएसमा आफ्नो अकाउन्ट बनाउनको लागि तपाईँले आफ्नो मोबाइल, कम्प्युटर, ल्यापटपमा कुनै एउटा वेब ब्राउजरलाई ओपन गर्नुहोला। मैले क्रोम ब्राउजरलाई ओपन गरेँ। त्यसपछि गुगल सर्चमा कनेक्ट आइपिएस लेखेर सर्च गर्नुहोला अनि यो माथि www.connectips.com भनेको छ, यसमा तपाईँले क्लिक गर्नुहोला। अब तपाईँले यो कनेक्ट आइपिएसको वेबसाइटमा आइसकेपछि अब तपाईँले यो कनेक्ट आइपिएसमा आफ्नो अकाउन्ट बनाउनको लागि तपाईँले यहाँ माथि हेर्न सक्नुहुन्छ साइन अप भनेको छ। यो साइन अपमा तपाईँले क्लिक गर्नुहोला। यदि तपाईँले मोबाइल फोनबाट गर्दै हुनुहुन्छ भने तपाईँले यहाँ माथि हेर्न सक्नुहुन्छ थ्री लाइनको एउटा आइकन छ, यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। अनि तपाईँले यहाँ तल हेर्न सक्नुहुन्छ साइन अपको अप्सन छ, यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। अहिले म ल्यापटपबाट गरेर देखाउँदैछु, तपाईँले सेम प्रोसेस फलो गरेर आफ्नो मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। साइन अपमा क्लिक गरेपछि एउटा यस्तो आइकन खुल्छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ रजिस्टर भनेर। अब तपाईँले आफ्नो यहाँ फुल नेम, आफ्नो इमेल आइडी र मोबाइल नम्बर यहाँ लेखेर तपाईँले चाहिँ यहाँ कन्टिन्यूमा चाहिँ क्लिक गर्नुहोला। आफ्नो फुल नेम, आफ्नो इमेल आइडी र आफ्नो मोबाइल नम्बर लेखेपछि अब तपाईँले चाहिँ यहाँ तल कन्टिन्यूमा क्लिक गर्नुहोला। अब तपाईँले कनेक्ट आइपिएसको लागि आफ्नो लगइन इन्फर्मेसनहरू यहाँ तपाईँले सेट गर्नुपर्ने हुन्छ। अब तपाईँले आफ्नो युजर नेम के राख्न चाहनुहुन्छ यहाँ तपाईँले आफ्नो युजर नेम चाहिँ यहाँ लेख्नुहोला। आफ्नो युजर नेम लेखेपछि अब तपाईँले यहाँ तल हेर्न सक्नुहुन्छ पासवर्ड भनेको छ। अब तपाईँले आफ्नो कनेक्ट आइपिएसको लागि लगइन पासवर्ड चाहिँ तपाईँले यहाँ सेट गर्नुपर्ने हुन्छ। र कनेक्ट आइपिएसको लागि आफ्नो लगइन पासवर्ड बनाउँदा तपाईँले capital letter, small letter, number र स्पेसल क्यारेक्टरहरू जस्तै at the rate, question mark, डलरको साइन जस्ता स्पेसल क्यारेक्टरहरूलाई युज गरेर एउटा स्ट्रङ पासवर्ड बनाउनु होला। एटलिस्ट वान भनेको छ, यो चाहिँ हुनैपर्छ तपाईँको पासवर्डमा। तपाईँले यहाँ आफ्नो पासवर्ड सेट गरिसकेपछि तपाईँले फेरि यो कन्फर्म पासवर्डमा चाहिँ माथि तपाईँले जे पासवर्ड लेख्नुभयो त्यही पासवर्ड चाहिँ तपाईँले यहाँ तल कन्फर्म पासवर्डमा चाहिँ लेख्नुहोला। सकेसम्म तपाईँले आफ्नो कनेक्ट आइपिएसको लगइन पासवर्ड चाहिँ कतै कापीमा लेखेर राख्नुहोला। अब तपाईँले आफ्नो कनेक्ट आइपिएसको लागि युजर नेम र पासवर्ड तपाईँले सेट गरिसकेपछि अब तपाईँले चाहिँ यो कन्टिन्यूमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि एउटा यस्तो इन्टरफेस खुल्छ।
अब तपाईले चाहिँ यो माथि जुन क्याप्चा दिएको छ त्यो क्याप्चालाई चाहिँ यहाँ तपाईले टाइप गर्नुहोला। क्याप्चा यहाँ लेखेपछि अब तपाईले चाहिँ यो I have read and agreed with the terms and condition भनेको छ, यसमा चाहिँ तपाईले टिक गर्नुहोला। यति गरिसकेपछि अब तपाईले चाहिँ यहाँ तल हेर्न सक्नुहुन्छ रजिस्टर भनेको छ, यो रजिस्टरमा चाहिँ तपाईले क्लिक गर्नुहोला। त्यसपछि तपाईले एउटा माथि नोटिस हेर्न सक्नुहुन्छ, initial registration successful, your user name is तपाईको user name, please login further to complete the remaining step भनेर तपाईले एउटा नोटिस हेर्न सक्नुहुन्छ। पहिलो रजिस्ट्रेसन सक्सेसफुल भयो, फेरि लगइन गरेर फर्दर रिमेनिङ स्टेपहरू चाहिँ सेट गर्नुस् भनेर चाहिँ यसरी एउटा मेसेज आयो। अब बाँकी रहेको रिमेनिङ स्टेपहरूलाई सेटअप गर्नको लागि तपाईले अब कनेक्ट आइपिएसमा चाहिँ लगइन गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले आफ्नो अब कनेक्ट आइपिएसको युजर नेम चाहिँ यहाँ लेख्नुहोला। आफ्नो कनेक्ट आइपिएसको युजर नेम लेखेपछि अब तपाईले चाहिँ यहाँ तल कन्टिन्यू भनेको छ, यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला। त्यसपछि तपाईले यो क्याप्चालाई यहाँ टाइप गरेर भेरिफाईमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले आफ्नो कनेक्ट आइपिएसको जुन पासवर्ड तपाईले सेट गर्नुभयो त्यो पासवर्ड चाहिँ यहाँ तपाईले लेखेर लगइन गर्नुहोला। त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ new login detected, do you want to continue भनेको छ, यहाँ कन्टिन्यूमा चाहिँ तपाईले क्लिक गर्नुहोला। त्यसपछि तपाईको मोबाइल नम्बरमा र इमेलमा चाहिँ कनेक्ट आइपिएसले चाहिँ एउटा भेरिफिकेसन कोड पठाउँछ, त्यो चाहिँ तपाईले यहाँ लेख्नुपर्ने हुन्छ। भेरिफिकेसन कोड चाहिँ यहाँ लेखेपछि अब तपाईले चाहिँ यहाँ कन्टिन्यूमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि एउटा यस्तो इन्टरफेस खुल्छ। अब तपाईले चाहिँ यो सबै डिटेलहरू चाहिँ भर्दै जानुपर्ने हुन्छ। अब तपाईले यो पर्सनल इन्फर्मेसनमा आफ्नो डेट अफ बर्थ चाहिँ सेलेक्ट गर्नुहोला इङ्ग्लिसमा। आफ्नो डेट अफ बर्थ चाहिँ यहाँ सेलेक्ट गरिसकेपछि अब तपाईले चाहिँ यहाँबाट आफ्नो जेन्डरलाई सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईले यो डिस्ट्रिक्टमा चाहिँ आफ्नो जिल्ला चाहिँ यहाँबाट सेलेक्ट गर्नुहोला, कुन जिल्ला हो तपाईको त्यो जिल्ला चाहिँ यहाँबाट सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईले यो सबमिटमा चाहिँ क्लिक गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ युजर इन्फर्मेसन अपडेटेड सक्सेसफुल भनेर यहाँ आइसकेको छ नोटिस। अब तपाईले यहाँ सेक्युरिटी इन्फर्मेसन तपाईले चाहिँ सेट गर्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ यो select phishing image and phrase भनेको छ। सो अब तपाईले चाहिँ यो पाँचवटा इमेज मध्ये कुनै एउटा इमेज तपाईले चुज गर्नुहोला। म चाहिँ यहाँ कार सेलेक्ट गरेँ। त्यसपछि तपाईले तल हेर्न सक्नुहुन्छ set phrase for the image भनेको छ। यसमा तपाईले माथि जुन इमेज तपाईले सेलेक्ट गर्नुभयो त्यही इमेजको नाम चाहिँ यहाँ लेख्दा हुन्छ, या तपाईले अरू कुनै फ्रेज पनि लेख्न सक्नुहुन्छ। जस्तै कि म यहाँ टेक्निकल विजय लेख्छु। यो के हो भने जब तपाई चाहिँ कनेक्ट आइपिएसमा चाहिँ लगइन गर्नुहुन्छ नि, त्यति बेला चाहिँ यहाँ तपाईले जुन इमेज तपाईले फोटो सेलेक्ट गर्नुभएको हुन्छ त्यो फोटो र तल तपाईले जे नाम लेख्नु भएको हुन्छ त्यो नाम चाहिँ आउँछ त्यो लगइन गर्ने बेलामा। सो तपाईले चाहिँ यो पाँचवटा मध्ये कुनै एउटा फोटो चाहिँ तपाईले सेलेक्ट गर्नुहोला र त्यसको लागि तपाईले कुनै एउटा फ्रेज यहाँ लेख्नुहोला। सजिलोको लागि जुन फोटो तपाईले सेलेक्ट गर्नुभयो त्यही फोटोको नाम लेख्दा पनि हुन्छ। त्यसपछि तपाईले यहाँ तल सेक्युरिटी क्वेसन चाहिँ तपाईले सेट गर्नुपर्ने हुन्छ। इनकेस तपाईले आफ्नो कनेक्ट आइपिएसको लगइन पासवर्ड तपाईले बिर्सनु भयो भने चाहिँ त्यति बेला चाहिँ यो चाहिन्छ। सो तपाईलाई सजिलो र याद हुने सेक्युरिटी क्वेसनको चाहिँ एन्सर तपाईले सेट गर्नुहोला। यो सबै कुरा तपाईले सेट गरिसकेपछि अब तपाईले चाहिँ यो सबमिटमा चाहिँ क्लिक गर्नुहोला। तपाईले यहाँ हेर्न सक्नुहुन्छ सेक्युरिटी प्यारामिटर अपडेटेड सक्सेसफुल भनेर यहाँ नोटिस आयो। अब तपाईले आफ्नो मोबाइल र इमेललाई चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। सो आफ्नो मोबाइल नम्बर चाहिँ यहाँ भेरिफाई गर्नको लागि तपाईले चाहिँ यहाँ गेट कोड भनेको छ, यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला। त्यसपछि तपाईको मोबाइल फोनमा चाहिँ एउटा ओटिपी कोड आएको होला, त्यो ओटिपी कोड चाहिँ यहाँ लेख्नुहोला। भेरिफिकेसन कोड यहाँ लेखेपछि अब तपाईले चाहिँ यहाँ भेरिफाई भनेको छ, यो भेरिफाईमा चाहिँ क्लिक गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ मोबाइल नम्बर भेरिफाइड भनेर यहाँ नोटिस पनि आयो र यहाँ तपाईले हेर्न सक्नुहुन्छ मोबाइल भेरिफाइड भनेर यहाँ आइसकेको छ। अब तपाईले आफ्नो इमेललाई चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले फेरि यो गेट कोड भनेको छ, यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला।
त्यसपछि कनेक्ट आइपिएसले चाहिँ तपाईको इमेलमा चाहिँ भेरिफिकेसन कोड चाहिँ पठाउँछ, त्यो चाहिँ तपाईले यहाँ लेख्नुपर्ने हुन्छ। इमेलमा आएको भेरिफिकेसन कोड चाहिँ यहाँ लेखेपछि अब तपाईले चाहिँ यहाँ भेरिफाई भनेको छ, यो भेरिफाईमा चाहिँ तपाईले क्लिक गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ इमेल आइडी भेरिफाइड भनेर नोटिस आयो। अब तपाईले आफ्नो कनेक्ट आइपिएसको लागि ट्रान्ज्याक्सन पासवर्ड चाहिँ तपाईले यहाँ सेट गर्नुपर्ने हुन्छ। जुन ट्रान्ज्याक्सन पासवर्ड चाहिँ तपाईलाई चाहिन्छ जब तपाई कुनै पनि ट्रान्ज्याक्सन गर्नुहुन्छ कनेक्ट आइपिएसबाट, त्यति बेला चाहिँ यो ट्रान्ज्याक्सन पासवर्ड चाहिँ चाहिन्छ। सो तपाईलाई चाहिँ यहाँ आफ्नो ट्रान्ज्याक्सन पासवर्ड चाहिँ यहाँ सेट गर्नुहोला र यो ट्रान्ज्याक्सन पासवर्ड चाहिँ तपाईले 6 डिजिट नम्बरको तपाईले सेट गर्नुपर्ने हुन्छ, अर्थात् 6 अङ्कको तपाईले चाहिँ यहाँ आफ्नो ट्रान्ज्याक्सन पासवर्ड चाहिँ तपाईले यहाँ सेट गर्नुहोला। माथि तपाईले जुन ट्रान्ज्याक्सन पिन, तपाईले जुन ट्रान्ज्याक्सन पासवर्ड तपाईले यहाँ लेख्नुभयो त्यही सेम चाहिँ तपाईले यहाँ तल लेख्नुहोला कन्फर्म गर्नको लागि। अब तपाईले यहाँ तल हेर्न सक्नुहुन्छ एउटा नयाँ अपडेट ल्याएको छ कनेक्ट आइपिएसले। No OTP limit must be less than 1 lakh and greater than 5000 भनेको छ। यो के हो भने यो जुन 1 लाखदेखि 5000 को जुन रेन्ज भनेको छ नि यो कनेक्ट आइपिएसले, यो रेन्जको कुनै अमाउन्ट तपाईले यो नो ओटिपी लिमिटमा तपाईले यहाँ लेख्नुभयो भने चाहिँ सपोज मैले यहाँ 6000 लेखेँ भने अब मैले यो 6000 भन्दा कमको ट्रान्ज्याक्सन गरेँ भने त्यति बेला कनेक्ट आइपिएसले ओटिपी कोड पठाउँदैन। जस्ट मैले यो आफ्नो ट्रान्ज्याक्सन पासवर्ड मैले लेखेर त्यो ट्रान्ज्याक्सनलाई मैले कम्प्लिट गर्न सक्छु। तर यदि यो 6000 भन्दा माथिको ट्रान्ज्याक्सन गरेँ भने त्यति बेला कनेक्ट आइपिएसले ओटिपी कोड पठाउँछ र त्यो ओटिपी कोड र यो ट्रान्ज्याक्सन पासवर्ड लेखेपछि मात्र त्यो ट्रान्ज्याक्सन चाहिँ कम्प्लिट हुन्छ। सो तपाईले कति अमाउन्टसम्मको ट्रान्ज्याक्सन गर्दा कनेक्ट आइपिएसबाट तपाईले ओटिपी कोड रिसिभ गर्न चाहनुहुन्न, जस्ट आफ्नो यो ट्रान्ज्याक्सन पासवर्ड लेखेर नै ट्रान्ज्याक्सनलाई कम्प्लिट गर्न चाहनुहुन्छ, त्यति अमाउन्ट चाहिँ तपाईले यो नो ओटिपी लिमिटमा लेख्नुहोला। तर त्यो अमाउन्ट चाहिँ यो 1 लाखदेखि 50,000 को रेन्जमा हुनुपर्छ। अब यो सबै सेट गरिसकेपछि तपाईले यो सबमिटमा क्लिक गर्नुहोला। तपाईले यहाँ हेर्न सक्नुहुन्छ transaction password and no OTP limit set, verification code is send to the your mobile and email भनेर यहाँ तपाईले हेर्न सक्नुहुन्छ। तपाईको मोबाइल फोनमा चाहिँ भेरिफिकेसन कोड चाहिँ पठाएको होला, त्यो चाहिँ तपाईले यहाँ लेख्नुपर्ने हुन्छ। सो यहाँ लेख्नुहोला। भेरिफिकेसन कोड लेखेपछि अब तपाईले यहाँ सबमिटमा क्लिक गर्नुहोला। तपाईले यहाँ हेर्न सक्नुहुन्छ transaction password no OTP limit set successful भनेर यहाँ आइसकेको छ। अब तपाईले आफ्नो यहाँ ब्याङ्क अकाउन्ट चाहिँ लिङ्क गर्नुपर्ने हुन्छ कनेक्ट आइपिएसमा। तपाईले यहाँ हेर्न सक्नुहुन्छ enter your bank detail for account linking in Connect IPS, this step can be skip. तपाईले यो स्टेपलाई स्किप गर्न सक्नुहुन्छ यहाँबाट। अनि तपाईले पछि आफ्नो ब्याङ्क अकाउन्ट चाहिँ यो कनेक्ट आइपिएसमा चाहिँ लिङ्क गर्न सक्नुहुन्छ। म चाहिँ अहिले नै लिङ्क गर्छु। अब लिङ्क गर्नको लागि तपाईले यहाँ हेर्न सक्नुहुन्छ अकाउन्ट निकनेम भनेको छ। अब तपाईले आफ्नो यहाँ एउटा युनिक अकाउन्ट निकनेम तपाईले यहाँ लेख्नुहोला, क्रिएट गर्नुहोला। त्यसपछि यो अकाउन्ट नम्बर भनेको छ, यसमा चाहिँ तपाईले आफ्नो ब्याङ्क अकाउन्ट नम्बर चाहिँ यहाँ लेख्नुहोला। यो अकाउन्ट नम्बरमा आफ्नो ब्याङ्क अकाउन्ट नम्बर यहाँ लेखेपछि अब तपाईले आफ्नो यहाँ ब्याङ्क अकाउन्टमा जे नाम छ तपाईको त्यो नाम चाहिँ यहाँ लेख्नुहोला। त्यसपछि तपाईले यहाँबाट आफ्नो ब्याङ्कलाई सेलेक्ट गर्नुहोला, कुन ब्याङ्क तपाई यहाँ लिङ्क गर्दै हुनुहुन्छ त्यो ब्याङ्क चाहिँ यहाँ सेलेक्ट गर्नुहोला। ब्याङ्कलाई सेलेक्ट गरिसकेपछि अब तपाईले चाहिँ आफ्नो यहाँ ब्रान्च यहाँबाट सेलेक्ट गर्नुहोला, कुन ब्रान्चबाट चाहिँ तपाईले आफ्नो यो ब्याङ्क अकाउन्ट बनाउनु भएको छ त्यो चाहिँ ब्रान्च चाहिँ यहाँबाट सेलेक्ट गर्नुहोला। आफ्नो ब्याङ्कको ब्रान्चलाई सेलेक्ट गरिसकेपछि यो सबमिटमा चाहिँ तपाईले क्लिक गर्नुहोला। त्यसपछि तपाईको अकाउन्ट कनेक्ट आइपिएसमा क्रिएट हुन्छ र तपाईले एउटा माथि नोटिस हेर्न सक्नुहुन्छ, कनेक्ट आइपिएसमा लिङ्क गरेको आफ्नो ब्याङ्क अकाउन्टलाई ब्याङ्कमा भिजिट गरेर या सेल्फ भेरिफाई गर्न भनेर चाहिँ यसरी एउटा म्यासेज तपाईले माथि यहाँ हेर्न सक्नुहुन्छ। अब कनेक्ट आइपिएसमा लिङ्क गरेको आफ्नो ब्याङ्क अकाउन्टलाई कसरी सेल्फ भेरिफाई गर्ने त्यतातिर जाउँ। यहाँ हेर्न सक्नुहुन्छ अहिले चाहिँ यो पेन्डिङमा रहेको छ। अब यो सेल्फ भेरिफाई गर्नको लागि तपाईको ब्याङ्कले चाहिँ सेल्फ भेरिफाई सपोर्ट गर्छ कि गर्दैन त्यो कुरा चाहिँ तपाईले हेर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले चाहिँ यहाँ कनेक्ट आइपिएसको वेबसाइटमा गएर यहाँ तल यो सेल्फ भेरिफिकेसन तपाईले यहाँ हेर्न सक्नुहुन्छ, सेल्फ भेरिफिकेसन फिचर इनेबल भएको ब्याङ्कहरू तपाईले यहाँ हेर्न सक्नुहुन्छ। अब तपाईको ब्याङ्क चाहिँ यहाँ छ कि छैन चेक गर्नुहोला। मेरो ब्याङ्क चाहिँ यहाँ रहेको छ र यसले सेल्फ भेरिफाई सपोर्ट गर्छ। यो सेल्फ भेरिफिकेसनको एउटा डिसएडभान्टेज के हो भने यो सेल्फ भेरिफिकेसन गर्दा चाहिँ कुनै कुनै ब्याङ्कले चाहिँ हैन लिमिट दिन्छ। जस्तै कि यो सिटिजन ब्याङ्कले चाहिँ डेली लिमिट भनेको 1 लाख रहेको छ भने मन्थली लिमिट चाहिँ 10 लाख राखेको छ यो सेल्फ भेरिफिकेसनमा। कुनै ब्याङ्कले तपाईले यहाँ हेर्न सक्नुहुन्छ सेन्चुरी कमर्सियल ब्याङ्क लिमिटेडले चाहिँ डेली लिमिट 20 लाख दिएको छ भने मन्थली लिमिट चाहिँ यहाँ हेर्न सक्नुहुन्छ लगभग 10 अरब दिएको छ। यो ब्याङ्कमा डिपेन्ड पर्छ तपाईको ब्याङ्कले कति लिमिट दिएको छ यहाँ हेर्नुहोला। र अहिले तपाईले सेल्फ भेरिफाई गर्नुहोला र पछि तपाईसँग फ्री टाइम भएको बेला ब्याङ्कमा भिजिट गरेर पनि तपाईले भेरिफाई गराउनुहोला यो लिमिट हटाउनको लागि। अब सेल्फ भेरिफाई गर्नको लागि तपाईले चाहिँ यहाँ जुन ब्याङ्क अकाउन्ट लिङ्क गर्नुभएको छ त्यो तपाईले यो ब्याङ्क अकाउन्टको my account सेक्सनमा तपाईले हेर्न सक्नुहुन्छ। यहाँ लिङ्क गरेको ब्याङ्क अकाउन्टमा तपाईले क्लिक गर्नुहोला। त्यसपछि एउटा यस्तो इन्टरफेस खुल्छ। यहाँ चाहिँ तपाईको सबै डिटेलहरू हुन्छ। यदि तपाईको यो डिटेलहरू मिस्टेक छ भने तपाईले यो एडिटमा क्लिक गरेर सच्याउन सक्नुहुन्छ। र यदि तपाईले आफ्नो ब्याङ्कमा भिजिट गरेर आफ्नो ब्याङ्क अकाउन्टलाई चाहिँ भेरिफाई गर्न चाहनुहुन्छ भने यो डाउनलोड फर्ममा चाहिँ क्लिक गरेर डाउनलोड गर्नुहोला फर्मलाई। त्यसपछि त्यसको प्रिन्ट आउट गरेर आफ्नो ब्याङ्कको जुनसुकै शाखामा गएर त्यहाँबाट तपाईले आफ्नो ब्याङ्क अकाउन्टलाई भेरिफाई गराउन सक्नुहुन्छ। र तपाईले ब्याङ्कमा भिजिट नगरिकन आफैले सेल्फ भेरिफाई गर्न चाहनुहुन्छ भने यहाँ सेल्फ भेरिफाई भनेको छ, यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला। त्यसपछि तपाईको ब्याङ्कले चाहिँ तपाईको मोबाइल नम्बरमा एउटा ओटिपी कोड पठाउँछ। त्यो ओटिपी कोड चाहिँ यहाँ लेख्नुहोला। त्यो ओटिपी कोड यहाँ लेख्नुहोला। त्यसपछि तपाईले यो I have read and agreed with the term and कन्डिसनमा यहाँ टी गर्नुहोला। टी गरेपछि तपाईले यहाँ सबमिट गर्नुहोला। त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ OTP has been successfully verified, 2 micro payment has been made in your account, please input the value भनेर यहाँ तपाईले एउटा नोटिस हेर्न सक्नुहुन्छ। अब तपाईको ब्याङ्क अकाउन्टमा कनेक्ट आइपिएसले दुईवटा माइक्रो डिपोजिट चाहिँ गरेको होला। 10 पैसा, 5 पैसा, 20 पैसा कति डिपोजिट गरेको छ त्यो चाहिँ तपाईले यहाँ लेख्नुपर्ने हुन्छ। अब कति पैसा चाहिँ कनेक्ट आइपिएसले तपाईको खातामा चाहिँ डिपोजिट गरेको छ त्यो कसरी हेर्ने भन्दाखेरि यदि तपाईले मोबाइल ब्याङ्किङ या इन्टरनेट ब्याङ्किङ युज गर्नुहुन्छ भने तपाईले आफ्नो मोबाइल ब्याङ्किङ या इन्टरनेट ब्याङ्किङको अकाउन्ट स्टेटमेन्टमा गएर त्यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ। त्यसै गरी यदि तपाईले एटिएम कार्ड युज गर्नुहुन्छ भने तपाईले एटिएम मसिनमा गएर मिनी स्टेटमेन्ट त्यहाँबाट तपाईले प्रिन्ट आउट गरेर पनि हेर्न सक्नुहुन्छ। र यहाँ माइक्रो डिपोजिट अमाउन्ट लेख्ने बेलामा चाहिँ तपाईले कनेक्ट आइपिएसले नै छुट्याइदिएको हुन्छ अमाउन्ट नम्बर 1 र अमाउन्ट नम्बर 2 भनेर। 1 मा जुन जति अमाउन्ट भनेको छ त्यो चाहिँ यहाँ लेख्नुहोला, 2 मा जति अमाउन्ट भनेको छ त्यति अमाउन्ट चाहिँ यो अमाउन्ट नम्बर 2 मा लेख्नुहोला। यो माइक्रो डिपोजिट अमाउन्ट यहाँ लेखेपछि अब तपाईले चाहिँ यहाँ सबमिट भनेको छ, यो सबमिटमा चाहिँ तपाईले क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ माथि हेर्न सक्नुहुन्छ account has been verified successfully भनेर यसरी एउटा मेसेज आयो। यसरी नै तपाईले कनेक्ट आइपिएसमा आफ्नो अकाउन्ट बनाउन सक्नुहुन्छ, आफ्नो ब्याङ्क अकाउन्टलाई लिङ्क गर्न सक्नुहुन्छ। कनेक्ट आइपिएसमा लिङ्क गरेको ब्याङ्क अकाउन्टलाई सजिलैसँग आफ्नै घरबाट ब्याङ्कमा भिजिट नगरिकन सेल्फ भेरिफाई गर्न सक्नुहुन्छ। ल साथीहरू, आजको भिडियोमा यति नै। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। Thank you for watching. See you next video.